भर्खरै मात्र अहिले यो जनसरोकारको एउटा विषय बनेको छ। मोटर भेहिकल एक्ट अन्तर्गत जुन artificial intelligence traffic management system राज्यमा लागू भएको छ, जस अन्तर्गत अहिले एउटा सबैको एउटा चर्चाको विषय बनेको छ। अहिले पेनल्टिजहरू लागिरहेको छ हाम्रो चालक दाजुभाइहरूलाई, फाइनहरू लागिरहेको छ। अनि हामी अहिले अफिसतिर, स्मोक टेस्टिङ सेन्टरहरूतिर गाडीको ताँत लागेको अघि धेरै लामो लामो लाइनहरू हामी देखिरहेको छौँ। रोडहरू पनि हामी खाली खाली देख्दैछौँ। कतिवटा गाडीहरू अहिले चल्नु सकेको छैन र यो भर्खरै लागू भएको छ र यो एउटा चर्चाको विषय भएकोले गर्दाखेरि हामी के यो कानुन लागू गर्नुभन्दा अगाडि सिक्किमे समाजका जति पनि यो सम्बन्धित हितधारकहरू छन्, यो मोटर भेहिकल एक्ट लागू गर्नुभन्दा अगाडि हाम्रो सिक्किमे समाजका जति पनि हितधारकहरू हुनुहुन्छ उहाँहरू सबैलाई राखेर उहाँहरूको हित अहितको विषयमा चर्चा भयो के त? यो लागू गर्नुभन्दा अगाडि उहाँहरूलाई राखेर, सबै स्टेक होल्डरहरूलाई राखेर के सही के गलत यो सम्पूर्ण विषयमा बुँदागत रूपले क्रिटिकली यसलाई एनालाइज गरेर यसलाई लागू पर्ने थियो। हुनसक्छ यो कानुन अत्यन्तै राम्रो कानुन हुनसक्छ। भारतीय जनता पार्टी जहिले पनि एउटा राज्यमा होस् या देशमा होस् एकदमै सशक्त कानुन रहेको नै चाहन्छ र एउटा राज्य र देश पनि राम्रो प्रकारले व्यवस्थित तरिकाले चल्नुको लागि शासन प्रणाली अत्यन्तै राम्रो हुनुपर्छ। तर सिक्किममा जुन यो मोटर भेहिकल एक्ट लागू भयो हाम्रो राज्यमा, यसमा हितधारकहरूसँग कुराकानी गरिएको छैन, उहाँहरूसँग बातचित गरिएको छैन। त्यसले गर्दाखेरि हामी सम्बन्धित निकायलाई, सम्बन्धित विभागलाई हामी अनुरोध गर्न चाहन्छौँ कि एकपल्ट तपाईँहरूले हितधारकहरूसँग यसको बुँदागत रूपले चर्चा गरेर यसलाई क्रिटिकली सबै स्टेक होल्डरसँग बातचित गरेर अनि के गर्नुपर्ने के नगर्नुपर्ने त्यो हिसाबले तपाईँहरूले यसलाई अलिकति कार्यान्वयन गरिदिनु भयो भने हामी आभारी रहनेछौँ र यो सिक्किमे जनताको पक्षमा विशेष गरेर चालक दाजुभाइहरूको हितमा हामी यो कुरा राख्न चाहन्छौँ। सँगसँगै उहाँहरूलाई अहिले 15 दिनको जुन एउटा ग्रेस पिरियड दिएको छ, हुनसक्छ यो 15 दिन उहाँहरूलाई कम पनि हुनसक्छ, कमी पनि हुनसक्छ र यसलाई अझै एक महिनासम्म उहाँहरूलाई ग्रेस पिरियड हामी विभागले दिँदाखेरि उहाँहरूले सबै प्रकारको व्यवस्था मिलाएर आफ्नो गाडीको कागजपत्रहरू उहाँहरूले सही गराउने अलिकति धेर समय पाउनुहुन्थ्यो। र आज एक प्रकारको सारथीहरूलाई, विशेष गरेर चालक दाजुभाइहरूलाई सारथीको सम्मानले उहाँहरूले यसरी माथि उचालेको अवस्थामा फेरि आज यस्तो प्रकारको नियमहरू लागू गरेर यसको क्रिटिकली एनालाइज नगरिकन, सम्बन्धित हितधारकहरूसँग बातचित नगरिकन यस्तो प्रकारको कानुनहरू लागू गर्दाखेरि आज तिनै सम्मानित सारथी हाम्रा चालक दाजुभाइहरू चाहिँ आज यसको भुक्तभोगी हुनु परेको छ। र आज हामीलाई पनि धेरै चालक दाजुभाइहरूले सम्पर्क गरिरहनु भएको छ केही गरिदिनुहोस् भनेर। र हामी आज उहाँहरूको हितमा सम्बन्धित विभागलाई, सरकारलाई हामी यही अनुरोध गर्न चाहन्छौँ कि उहाँहरूले अलिकति ग्रेस पिरियड अझै धेरै पाउनुपर्छ। र अर्को कुरा, सबै हितधारकहरूसँग यसको फाइदा अनि बेफाइदा सबै विषयहरूलाई चर्चा गरेर अनि कुन कुन प्रकारले यसलाई कस्तो प्रकारले लागू गर्न सकिन्छ यो विषयमा म सम्बन्धित विभाग सँगसँगै सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसको सँगसँगै हाम्रो हिमाली राज्य सिक्किममा पनि सिट बेल्ट धारण गर्नुपर्ने एउटा कम्पलसरी एउटा नियम फेरि अहिले भर्खरै लागू भएको छ, हामी सबैलाई थाहा भएको कुरा हो। यो विषयमा पनि सबै हितधारकहरूसँग बसेर यो सही हुन्छ या हुँदैन, अब मधेसतिर प्लेन्सहरूमा यो कतिको प्र्याक्टिकल हुन्छ र हाम्रो राज्य हिमाली राज्यमा यो कतिको व्यवहारिक हुन्छ, कतिको प्र्याक्टिकल हुन्छ, यो विषयमा पनि सबै हितधारकहरूसँग बातचित गरेर यसमा पुनर्विचार, पुनर्अवलोकन गरिया जाओस् भनेर चाहिँ हामी पार्टीको तर्फबाट, पार्टीको पक्षबाट सम्बन्धित विभाग र सरकारको ध्यान आकर्षण गराउन चाहन्छौँ। र अर्को विषय रहेको छ, भारतीय जनता पार्टी सिक्किम एउटा जिम्मेवार राजनीतिक दल भएकोले गर्दाखेरि हामीलाई धेरै सिभिल सोसाइटीहरूबाट, सिक्किमे समाजबाट धेरै प्रकारको खबरहरू हो कि उहाँहरूले चिन्ता व्यक्त गरेर हामीलाई सम्पर्क गरिरहेको, व्यक्तिगत रूपले भेटेर पनि आफ्नो कुराहरू उहाँहरूले एक्सप्रेस गर्नुहुन्छ, हामीलाई बताउनुहुन्छ। त्यो के हो भन्दाखेरि अहिले एउटा अदृश्य रूपले एउटा हिडन तरिकामा यो पोस्ट पोल भोइलेन्स हुने धेरै सम्भावनाहरू उहाँहरूले जाहेर गरिरहनु भएको छ। उहाँहरूको केही हुनसक्छ, पोस्ट पोल केही पनि घटना हुनसक्छ, किनभने विशेष गरेर सत्तारूढ पार्टीका ठुल्ठुला नेताहरूले त मञ्चबाट जनतालाई के भन्छ बारम्बार राजनीतिक हिसाबले एउटा के भन्छ सचेत हुनु, यसको रियाक्सन हुन्छ, ठिक हुने छैन भन्ने प्रकारका यस्तो प्रकारको एउटा उहाँहरूलाई एउटा धम्कीपूर्ण स्टेटमेन्टहरू पनि दिएको छ। र त्यसलाई सबै सिक्किमे जनताले विभिन्न प्रेस मिडियाहरूद्वारा हो कि विभिन्न सञ्चार माध्यमहरूद्वारा उहाँहरूले हेर्नुभएको छ र पोस्ट पोल भाइलेन्स हुने सिक्किममा पनि धेरै सम्भावनाहरू छ र हामी पनि यसमा विचार विमर्श गरिरहेको छौँ। र यस सम्बन्धमा भारतीय जनता पार्टीका माननीय अध्यक्ष महोदयले देशका गृहमन्त्रीलाई अघिबाटै एउटा पत्रचार गरिसक्नु भएको छ र त्यसमा पोस्ट पोल हिंसा अघि अब यो काउन्टिङ पछाडि कुनै पनि प्रकारको हिंसा हुन सक्छ भन्ने एउटा आशंकामा हामीले पत्रचार, एउटा आधिकारिक पत्रचार यहाँबाट गरिसकिएको छ। र आज हामी यो पत्रकार सम्मेलन अन्तर्गत मिडियाको मार्फत हामी सबै राजनीतिक दल लगायत सम्बन्धित निकायहरूलाई हामी सचेत गराउन चाहन्छौँ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि सिक्किम जस्तो शान्तिप्रिय राज्यमा सिक्किमको सबैभन्दा ठुलो धन भनेकै शान्ति हो र यस्तो शान्ति अनि पवित्र स्थलमा कुनै पनि प्रकारको हिंसा, हत्या, झैझगडा चाहिँ कुनै पनि परिस्थितिमा कुनै पनि दिन हुनु हुँदैन। त्यसैले गर्दाखेरि यो पोस्ट पोल जुन प्रकारको हिंसाहरू हुन सक्ने एउटा सम्भावनाहरू यहाँनिर एउटा हामीले फिल गरिरहेको छौँ, सिक्किमे जनताले अहिले महसुस गरिरहनु भएको छ। यसको निम्ति हामी आज नै सम्बन्धित निकाय र राजनीतिक दलहरूलाई सचेत गराउन चाहन्छौँ। सम्बन्धित निकायलाई पनि, विभागलाई पनि, राज्यको प्रशासनलाई पनि हामी उहाँहरूलाई विनम्रतापूर्वक सचेत गराउन चाहन्छौँ कि सिक्किम जस्तो राज्यमा, शान्तिप्रिय राज्यमा, देवी देवताले वास गरेको यो पवित्र भूमिमा कुनै पनि प्रकारको हिंसा, हत्या र कुनै पनि प्रकारको झैझगडा हुनु हुँदैन भनेर हामी उहाँहरूलाई हार्दिक अनुरोध सँगसँगै सचेत गराउन चाहन्छौँ। यस्तै प्रकारले हामीले योभन्दा अगाडिका दुईटा पत्रकार सम्मेलनमा राज्यको सरकारलाई अत्यन्तै विनम्रतापूर्वक अनुरोध गरेका थियौँ। त्यो अनुरोध के थियो भने सिक्किम ऊर्जा लिमिटेड सुटुक्कै कसैले पनि थाहा नपाइकन बेचिएको छ, हामी सबैलाई थाहा भएकै कुरा हो। र सिक्किम ऊर्जा लिमिटेड चाहिँ सबै सिक्किमेको एसेट हो, सबै सिक्किमेको, यो सिक्किमे समाजको साझा सम्पत्ति हो। तर त्यस्तो एसेट पनि, त्यस्तो पूर्वाधार पनि सुटुक्कै बेचिएको छ। र यो सम्बन्धी अनि जुन प्रकारको यहाँनिर कतिवटा एडमिनिस्ट्रेटिभ ल्याप्सेसहरूको कारणले गर्दाखेरि जुन प्रकारको डिस्ट्रक्सनहरू भयो, तपाईँ हाम्रो आँखाबाट अहिले पनि ओझेल भएको छैन। र आज जति पनि भिक्टिम्सहरू छन्, उहाँको परिवारका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको आँखाबाट आँसु ओभाएको छैन। र त्यो घटना कसरी भयो, यो सिक्किम ऊर्जा लिमिटेड किन र कसरी बेचियो, यस सम्बन्धमा हामीले भारतीय जनता पार्टी सिक्किमले चाहिँ एउटा व्हाइट पेपर हामीले सरकारलाई मागेका थियौँ, सरकार समक्ष हामीले माग राखेका थियौँ। तर आज तेस्रो पत्रकार सम्मेलनमा पुनः हामी विनम्रतापूर्वक सरकारलाई अनुरोध गर्दैछौँ, सिक्किमे जनताको निम्ति, सिक्किमे समाजको निम्ति, सिक्किमको भविष्यको निम्ति तपाईँहरूले एउटा जिम्मेवार एउटा सरकार तपाईँहरू यदि हुनुहुन्छ भने सिक्किम ऊर्जा लिमिटेडको व्हाइट पेपर तपाईँहरूले शीघ्र अतिशीघ्र सार्वजनिक गरिदिनुहोस्। हामी यो तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्दछौँ। आज तपाईँहरू सत्तामा हुनुहुन्छ, यो जिम्मेवारी तपाईँहरूको बन्छ र यो नैतिक जिम्मेवारीबाट तपाईँहरू टाढा भाग्न पाउनु हुँदैन। अत्यन्तै सम्मानसँग, अत्यन्तै विनम्रतापूर्वक हामी सरकारलाई माग गर्छौँ कि टिस्टा ऊर्जा लिमिटेडको व्हाइट पेपर, श्वेतपत्र तपाईँहरूले चाहिँ शीघ्र अतिशीघ्र, छिटोभन्दा छिटो तपाईँहरूले सार्वजनिक गरिदिनुहोस्। म आफ्नो कुराहरू, विषयहरू यति नै विषयहरू राख्दै